सुनसरीमा जसरी भाइ ओम प्रकाश मेहताको जीवन खोसियो, त्यसै गरी भर्खरै खबर प्राप्त गरे अनुसार अर्का भाइ जयप्रकाश मेहताको उपचारको क्रममा निधन भएको छ। दिवंगत आत्माप्रति हार्दिक श्रद्धाञ्जली। आज म एक जनप्रतिनिधिको नाताले र यो देशको माटोलाई माया गर्ने नागरिकको रूपमा बोल्न उभिएको छु। म यो सदनबाट मेरो सुनसरीका दाजुभाइलाई भन्न चाहन्छु, यो आगो, यो ढुङ्गामुढा, यो तोडफोडले न कुनै हिन्दूको मन्दिर सुरक्षित हुन्छ, न कुनै मुस्लिमको मस्जिद चम्कन्छ। हिंसाले कसैको चुलो बल्दैन। वर्षौँदेखि हामी एउटै कुवाको पानी खाएका, हामी एउटै हाट बजारमा सरसामान किनबेच गरेका, सुख दुःखमा एकअर्कालाई सघाएका यी मान्छेहरूबीच यो विष कसले घोल्यो? म आज यो सदनमा प्रश्न भन्न चाहन्छु, केही हुलिया र अतिवादीहरूको गल्तीको सजाय म सिङ्गो हिन्दू वा मुस्लिम समुदायलाई दिन सक्दिनँ। अपराधको कुनै जात हुँदैन। अपराध जुनसुकै धर्म होस्, त्यो केवल अपराधी हो, समाजको दुश्मन हो। मानिस कुनै राजनीतिक स्वार्थ पुरा गर्ने भर्याङ होइन, देशका मूल पहिचान र साध्य हुन्। भाइ ओम प्रकाशको हत्या कुनै समुदायको जित वा हार नभएर यो सिङ्गो देशको हार हो। राजनीतिक वा धार्मिक लाभका लागि कसैको जीवनलाई साधन बनाउने छुट कसैलाई छैन। नागरिक प्रयोग गर्ने वस्तु होइनन्, सम्मान गर्ने व्यक्ति हुन्। त्यसैले यो आगो र आक्रोशलाई बन्द गरौँ र दोषीलाई हदैसम्मको कारवाही गर्न एकै हौँ भनी यो सदनबाट आग्रह गर्न चाहन्छु। संविधानको धारा 26 ले धार्मिक स्वतन्त्रता र धारा 17 ले बोल्ने अधिकार दिएको छ, तर यसको अर्थ कसैलाई घृणा फैलाउने वा अर्को अस्तित्व नै सिद्ध्याउने छुट दिएको होइन। यदि कुनै पवित्र पूजास्थल वा प्रार्थना गर्ने ठाउँबाटै घृणाको विष पोखिन्छ भने त्यो धर्मको पालना होइन, त्यो त धर्मकै चिहान खन्नु हो। अब तत्काल एउटा उच्चस्तरीय न्यायिक छानबिन समिति बनोस्, जसले प्रशासनको असफलतादेखि यो आगो सल्काउने गिरोहसम्म सबैको सत्य तथ्य बाहिर ल्याओस्। कर्फ्यू लगाएर मात्रै मानिसको मनको डर भाग्दैन। गाउँ गाउँमा शान्ति समिति बनाउनुपर्छ र हाम्रा युवाहरूलाई सामाजिक सञ्जालका झुटा खबर र भ्रामक प्रचारबाट जोगाउनुपर्छ। संविधानको धारा 4 ले नेपाल धर्मनिरपेक्ष देश हो र धारा 18 ले कानुनको नजरमा सबै समान छन् भनेको छ। नेपाल कसैको एक्लो वीरता होइन। हिमाल, पहाड र तराईका हिन्दू, मुस्लिम, बौद्ध, किराँती, क्रिस्चियन हामी सबै यो देशको बराबर हकदार हौँ। म एउटा कुरा भन्न चाहन्छु, हिंसाको आगोले खरानी पारेको घरले कहिले उज्यालो दिँदैन। सुनसरीको माटो अब बदलाको होइन, सहअस्तित्व र सद्भावको दियो बल्नुपर्छ। हिंसाले होइन, संवादले देश बन्छ। सुनसरीको शान्ति र सद्भाव नै हाम्रो साझा सङ्कल्प हो। धन्यवाद।